नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मोन्था नामको नयाँ चक्रवातको प्रभावले आज रातिदेखि भोलिसम्म देशका धेरै भूभागमा भारी वर्षा हुने सम्भावना रहेको छ। मौसमविद विनोद पोखरेलले न्यून चापीय प्रणाली आज रातिदेखि सक्रिय हुने भन्दै देशका विभिन्न भूभागमा भारी वर्षाको सम्भावना रहेको बताएका छन्। उनका अनुसार मोन्थाको प्रभावले हिजो बेलुकादेखि पूर्वी नेपाल र आज बिहानदेखि गण्डकी प्रदेशभन्दा पूर्वका सबै भागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले 3 दिन कार्तिक 13, 14 र 15 गतेका लागि मौसमी चेतावनी जारी समेत गरेको छ। विभागले देशका विभिन्न भूभागमा वर्षा र हिमपातको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ बखुन्डो बेसी सिन्धुली सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। आज साँझ 5 बजेदेखि भोलि बिहान 5 बजेसम्म यस सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले जानकारी दिएको छ। मोन्था नामको चक्रवात नेपाल प्रवेश गरेसँगै देशभरका विभिन्न ठाउँमा हल्कादेखि भारी वर्षा भइरहेको छ। भोलिसम्म बागमती प्रदेशका 1-2 स्थानमा पनि भारी वर्षाको सम्भावना रहेकाले मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपणसँगै जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले बीपी राजमार्गमा रात्रिकालीन सवारी साधन सञ्चालनमा रोक लगाएको हो। भिरबाट लडेर बैतडीमा 3 जनाको मृत्यु भएको छ। जिल्लाको मेलौली नगरपालिका 7 पचकोराका 55 वर्षीय भीमसिंह राउत, शिवनाथ गाउँपालिका 5 बारुलोजनीका 61 वर्षीय इन्द्रसिंह साउद र डिला सैनी गाउँपालिका 7 ढाँटकी 58 वर्षीय हरुली कार्कीको भिरबाट लडेर मृत्यु भएको हो। हिजो शिवनाथ धाममा जात्रा हेर्न गएका भीमसिंह घर नफर्केपछि प्रहरीले खोज तलास गर्दै जाँदा आज दिउँसो भिरमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक बलदेव बडुले जानकारी दिए। यस्तै इन्द्रसिंहको पनि शिवनाथ जात्राबाट फर्कने क्रममा भिरबाट लडेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै हिजोदेखि हराइरहेकी कार्कीको खोजी गर्दा भिरबाट करिब 100 मिटर तल लडेको अवस्थामा आज शव फेला परेको प्रहरी निरीक्षक बडुले जानकारी दिए। नौटे भन्ने ठाउँमा खर काट्ने क्रममा उनको भिरबाट लडेर मृत्यु भएको थियो। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफनका केन्द्रीय उपाध्यक्ष कमल गौतमको आज निधन भएको छ। गौतम भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अकस्मात ढलेका थिए। उनलाई तत्काल मणिग्राम स्थित क्रिमसन अस्पतालमा उपचारका लागि पुर्याइएको थियो, तर चिकित्सकले उनलाई अस्पतालमा मृत घोषणा गरेका थिए। सशस्त्र प्रहरी बलले म्याग्दी जिल्लाको अन्नपूर्ण बेस क्याम्पबाट आज बिहानसम्म 162 जनाको सुरक्षित उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन टोली बेसक नारच्याङ म्याग्दीबाट कार्तिक 11 गते उद्धारका लागि बेस क्याम्पतर्फ गएको थियो। प्रहरी उपरीक्षक विनोद पौडेलको नेतृत्वमा गएको टोलीले 17 विदेशी पर्यटकसहित 162 जनालाई सुरक्षित स्थानमा ल्याएको छ। नयाँ दल दर्ताका लागि रेशमा चौधरीले निर्वाचन आयोगमा निवेदन दिएका छन्। यसअघि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका उनी आज नयाँ दल नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ताका लागि आयोगमा निवेदन दिएका हुन्। दलको अध्यक्षमा कवीर सोप रहेका छन्। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठसँग विवाद बढ्न थालेपछि उनले यसअघि नै पार्टी छाडेको र नयाँ दल खोल्ने घोषणा गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतको फैसला नै निर्णायक हुने बताएका छन्। प्रेस चौतारी दाङले घोराईमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले प्रतिनिधि सभा विघटन र सरकार गठन सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन रहेको भन्दै अदालतको निर्णय कुर्नु बाहेक अर्को विकल्प नभएको बताएका छन्। सहकारीको रकम अपचलन र सङ्गठित अपराध अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा बुटोलको सुनाइ स्थगन भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश ओम प्रकाश अर्याल र तेज नारायण पौडेलको इजलासमा मुद्दाको सुनाइ हुँदै थियो। छविलाल जोशीका निवेदकको तर्फबाट निवेदन दिएर सुनाइ स्थगित गरेपछि स्वत दुवैको स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। जापान सरकारले बाढीबाट प्रभावित सिन्धुली सडकको आपतकालीन पुनर्निर्माणका लागि 2 अर्ब 80 करोड एन करिब 2 अर्ब 60 करोड नेपाली रुपैयाँ अनुदान सहायता प्रदान गर्ने भएको छ। अनुदानका लागि अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा जापानका राजदूत माएडा तोरु र अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले राजीनामा दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले केही दिन अघि रसले राजीनामा दिएको जानकारी दिए। गत फागुनमा एक वर्षका लागि नियुक्ति भएका रसले एक वर्ष पुरा नहुँदै राजीनामा दिएका छन्। राजीनामा दिनुको कारण भने खुलेको छैन। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।